तेषां न विद्या न तपो न दानं ज्ञानं न शीलं न गुणो न धर्म। ते मर्त्य लोके भुवि भारभूताः मनुष्या रूपेण मृगाः चरन्ति। सबैमा नमस्कार। म हजुरहरूको ज्योतिष साथी ज्योतिष केशव गाैतम। आज हामी घडेरीको माटोको रङ कस्तो छ र त्यो माटोको रङ अनुसारका फलहरू बताउँदैछौँ। विशेषतः तपाई घर बनाउँदै हुनुहुन्छ भने तपाईले बनाउन थालेको घडेरीमा कस्तो रङको माटो छ र त्यो माटोबाट तपाईलाई के फल प्राप्त हुन्छ भन्ने विषयमा विशेष ख्याल राख्नुपर्ने हुन्छ। हरेक व्यक्तिले आफ्नो जीवनमा एउटा मात्रै घर बनाउन सक्छ। त्यसैले घर बनाउँदा विशेष गरी ख्याल गरिएन भने उसलाई पटक पटक त्यो घर छोड्नुपर्ने अवस्था हुन सक्छ। यसकारण तपाई आफ्नो घडेरीमा घर कसरी बनाउँदै हुनुहुन्छ, कुन हिसाबले गर्दै हुनुहुन्छ भन्ने विषयमा विशेष ख्याल राख्नुपर्ने हुन्छ। त्यसका लागि घडेरी परीक्षण गर्नुपर्ने हुन्छ। घडेरी परीक्षण गर्नका लागि घडेरीको माटोलाई हामी रङका आधारमा फल बताउन सक्दछौँ। सबैभन्दा पहिला रातो रङ। तपाईको घडेरीको माटोको रङ रातो छ भने त्यस घडेरीमा घर बनाएर तपाई बस्नुभयो भनेदेखि तपाई सदैव झैझमेलामा पर्नुपर्ने हुन्छ, झैझगडा गर्नुपर्ने हुन्छ, आफ्ना आफन्तसँग बेमेल हुन्छ र छरछिमेकसँग पनि झगडा हुन सक्दछ। तपाईको घडेरीको माटो यदि पहेँलो रङको छ भनेदेखि त्यस पहेँलो रङको माटो भएको घडेरीमा घर बनाएर बस्नुभयो भनेदेखि तपाईलाई राज्य प्राप्ति हुन सक्दछ, अर्थ लाभ हुन सक्दछ, मान सम्मान प्राप्त हुन सक्दछ। त्यसैले तपाईको घडेरीको माटो पहेँलो रङको छ भने घर बनाउनका लागि अत्यन्तै उपयुक्त रहेछ भन्ने बुझ्न सक्नुहुन्छ। यसैगरी कालो रङ, तपाईले घर बनाउनै थाले आँटेको घडेरीको माटोको रङ कालो छ भनेदेखि तपाईका सन्तानहरू अत्यन्तै दीर्घजीवी हुन्छन्। तपाई सन्तानबाट सुख प्राप्त गर्न सक्नुहुनेछ। त्यसैले सन्तानको सुख चाहनेहरूले कालो रङको माटो भएको घडेरीमा घर बनाउन सक्नुहुनेछ। त्यसैगरी हरियो रङ, हरियो रङको माटो भएको घडेरीमा तपाई घर बनाउनु भयो भनेदेखि अत्यन्तै धनलाभ प्राप्त गर्न सक्नुहुनेछ। थोरै मेहनत गरेर पनि, थोरै परिश्रम गरेर पनि धेरैभन्दा धेरै धन आर्जन गर्न सक्ने हुन्छ। त्यसैले आर्थिक आम्दानीलाई विशेष सोच राखेर घर बनाउँदै हुनुहुन्छ भने तपाईको घडेरीको माटो हरियोको रङको हुनुपर्दछ। यसैगरी सेतो, सेतो रङको माटो भएको घडेरी धन लाभका हिसाबले अत्यन्तै उपयुक्त बन्छ भने निरोगिता दिन सक्ने हुन्छ। सेतो रङको माटो भएको घडेरीमा घर बनाउनु भयो भनेदेखि तपाईले धेरै धन सम्पत्ति पनि आर्जन गर्न सक्नुहुनेछ र आफ्नो स्वास्थ्य पनि अत्यन्तै राम्रो हुन सक्दछ। त्यसैले निरोगिताका लागि र धन आर्जन गर्नका लागि सेतो रङको माटो भएको घडेरीमा घर बनाउनु उपयुक्त हुन्छ। यसैगरी निलो रङको माटो, तपाईले घर बनाएको घडेरीको माटो निलो रङको छ भनेदेखि तपाईको घरमा विद्वत्ताको खेती हुन्छ, ज्ञान विज्ञानको खेती हुन्छ वा तपाई अत्यन्तै विद्वान हुनुहुन्छ, धेरै पढ्न सक्नुहुन्छ, पढाइमा निकै उन्नति गर्न सक्नुहुन्छ, प्रगति गर्न सक्नुहुन्छ भने मान सम्मान पनि यथेष्ट मिल्न सक्दछ। त्यसैले मान सम्मान प्राप्तिका लागि र ज्ञान विज्ञानका लागि तपाई निलो रङको माटो भएको घडेरीमा घर बनाउनु भयो भने अत्यन्तै लाभ लिन सक्नुहुनेछ। खैरो रङको माटो, तपाईको घडेरीको माटो खैरो रङको छ भनेदेखि त्यो खैरो रङको माटो भएको घडेरी भनेको घर बनाएर बस्नका लागि होइन, आवास क्षेत्रका लागि होइन। यो खैरो रङको माटो भएको घडेरी भनेको विशेष गरी उद्योग धन्दा र कल कारखाना सञ्चालन गर्नका लागि हुन्छ। तपाई खैरो रङको माटो भएको घडेरीमा वा जमिनमा उद्योग सञ्चालन गर्नुभयो भनेदेखि त्यस उद्योगबाट अत्यन्तै धेरै आर्थिक लाभ, सम्मान र तपाईको व्यवसाय अत्यन्तै राम्रोसँग फस्टाउन सक्दछ। धन्यवाद।